अब पावलले यहाँ तल भन्दै जाँदैछ, उसले भन्दैछ पहिलो कोरिन्थी 2 अध्यायको 3 मा, म तिमीहरू कहाँ दुर्बलता र ज्यादै डर र कम्पसाथ आए। म तिमीहरूको बिचमा आउँदाखेरि भयङ्कर भएर आइन, तर म आफैलाई पनि दुर्बल बनाएँ। किन दुर्बल बनाउनु पर्यो पावललाई भन्दाखेरि पावल एकदम जान्ने मान्छे थियो। अघि मैले तपाईँलाई भनिहालेँ, राजाले पनि चिन्थ्यो उसलाई। ए, तपाईँहरू कतिजनाले यहाँको राजालाई चिन्नुहुन्छ? को कोले चिन्नुहुन्छ यहाँको राजालाई? यसो हात देखाइदिनुहोस् त। हजुर, सबैले चिन्छ, हात देखाइदिनुहोस् न। यहाँको राजाको नाम के हो भन्नु पाउँछ? हजुर, मोहम्मद बिन रसिदलाई को कोले चिन्नुहुन्छ? यसो हात देखाइदिनुहोस् त। हामी यहाँ भएकोले प्रायःले चिन्छौँ। तपाईँहरू कतिजनालाई चाहिँ चिन्छ यहाँ? हजुर, तपाईँले त चिन्नुहुन्छ नि, तर यहाँ भएको कसैलाई पनि चिन्दैन। तर यदि क्रुसको शक्ति नि हामीले बुझेको छ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई पर्सनली चिन्नुहुन्छ। त्यहाँ छ नि त कुरा चाहिँ त्यहाँ छ नि। त्यसको लागि हामी ज्ञानी हुनु पर्दैन रहेछ, त्यसको लागि हामी भयङ्कर हुनु पर्दैन रहेछ। पावलले भनेको छ, तिमीहरू आफैलाई हेर न, न त तिमीहरू घरानाको मान्छेहरू हौ, न त तिमीहरू बुद्धिमानी थियौ, न त तिमीहरू बलियो नै थियौ, तर संसारको ज्ञानीहरूलाई लाजमा पार्नलाई निम्न कुरालाई परमेश्वरले के गर्नुभएको छ? छान्नु भएको छ। मलाई चुन्नुभयो। म को हो र? कोही पनि होइन म, तर प्रभुले मलाई चिन्नुभयो। अनि मलाई सबैभन्दा शक्तिशाली कुरा चाहिँ के छ भने मेरो लाइफमा, हामी हरेकको लाइफमा यर्मियाले भनेको छ है, शक्तिशालीले आफ्नो बलमा होइन, बुद्धिमानले आफ्नो बुद्धिमा होइन, धनीले आफ्नो धनमा होइन, तर यो कुरामा गर्व गरोस् कि म चाहिँ परमेश्वरलाई चिन्छु। आमेन। कतिजनाले चिन्नुहुन्छ परमेश्वरलाई? हजुर, क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई कसले चिन्नुहुन्छ? बाइबलले भनेको छ तिमीहरूमा चाहिँ त्यही मन होस्। यदि हामी उहाँलाई चिन्छौँ भने चाहिँ हाम्रो पनि त्यस्तै मन हुनुपर्छ। अनि त्यो मन चाहिँ के थियो भने उहाँले आफैलाई रित्तो बनाउन उहाँले घटाउनु भयो। सो पावलले भन्दैछ, म पनि त्यसरी नै तिमीहरूको बिचमा आएँ अनि मेरो उपदेश घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन। सो पावलले भन्दैछ, मैले तिमीहरूलाई दामी दामी कुराहरू भनेर मजा लाग्यो, आह आज त क्या मजा आयो है, म त ज्ञानी भएँ, यत्रो ठुलो टाउको बनाएर पठाइदिँदैन थियो है। पावलको मेसेज सुन्दा सुन्दा मान्छेलाई के भइसक्यो थियो, ए यो बोल्नु पनि जान्दैन। दोस्रो कोरिन्थीमा उसले भनेको छ, उसलाई दोष लगाउँथे मान्छेहरूले, बोल्नु पनि जान्दैन। दोस्रो कोरिन्थी 9 अध्यायमा पावलले भनेको छ, ओ त्यो मान्छेले चिठी त घतलाग्दो लेख्छ, भयङ्कर लेख्छ चिठी चाहिँ, तर छेउमा उभिँदाखेरि त बोल्नु पनि जान्दैन थियो, पावल बोल्नु जान्दैन थिएछ। कल्पना गर्नु सक्नुहुन्छ, पावल चाहिँ त्यस्तो राम्रो ओरेटर थिएन रहेछ। अगाडिको कुरा पछाडि भनी पठाउँथ्यो, पछाडिको कुराहरू चाहिँ अगाडि भनाइ पठाउने खालके मान्छे थियो। अनि तर त्यो समयमा नि यस्तो भयङ्कर भयङ्कर बोल्ने मान्छेहरू थियो जसको छेउमा चाहिँ पावल चाहिँ अलिकति पनि गन्तीमा पनि आउँदैन थियो। सो पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ, जब म तिमीहरू कहाँ आएँ, म आउँदै गर्दाखेरि चाहिँ म घतलाग्दो कुराहरूमा आइनँ, मेरो उपदेश र सन्देश चाहिँ घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। आमेन। शक्तिको प्रदर्शन भनेको के जस्तो लाग्छ तपाईँहरूलाई? के जस्तो लाग्छ सोध्नु पर्यो, कसैले गेस गर्नु सक्नुहुन्छ? है, मेरोमा राइट एन्सर छ भनेर सोधेको होइन है। कसैलाई तपाईँको विचारमा के जस्तो लाग्छ शक्तिको प्रदर्शन भनेको? हजुर, होइन त्यो त अहिले भनेर भन्नुभयो नि, चङ्गाइमा, अरूमा, विश्वासमा, अरूमा, हजुर, ज्ञान बुद्धिमा, हजुर, कलवरी क्रुसमा सिद्धिएको कारणमा, ओके। तर नर्मल्ली चाहिँ नि हामी शक्तिको प्रदर्शन भनेको चाहिँ आँखा चिम गरेर सोच्यो भने ठुलो मञ्च है, ठुलो मञ्च, हजारौँ मान्छेको बिचमा है, थुप्रो तालीको गडगडाहटमा भन्छ यस शक्तिको प्रदर्शन। हामीले नेपालमा सेवकाई गर्दाखेरि 5000 जना जस्तो मान्छेहरू आयो है। मान्छेलाई नि केही थाहा भएन भने तपाईँहरूले गर्नुभएको है त्यो, आमाम त्यत्रो मान्छे आयो है, 5000 आयो है। मान्छेलाई चाहिँ नि त्यो चाहिँ भयङ्कर लाग्दो रहेछ। तर मेरो लागि चाहिँ भयङ्कर चाहिँ यो हो, किनभने चाहिँ यहाँ चाहिँ रियल मान्छेहरू छ नि त, तपाईँ कति कसरी आउनु भएको छ त्यो देखिरहेको छ। तर शक्तिको प्रदर्शन चाहिँ कहाँ हुन्छ? रियल डिस्प्ले अफ पावर, शक्तिको साँच्चैकै वास्तविक प्रदर्शन चाहिँ नि कसले चाहिँ आफैलाई आफ्नो अभिलाषालाई चाहिँ नि क्रुसमा टाँगेको छ, स्वर्गको लागि चाहिँ त्यो चाहिँ शक्तिको प्रदर्शन हो। आमेन। स्वर्गको लागि चाहिँ नि, अब यहाँ पृथ्वीको लागि त के के हो, अहिले यहाँ पुरा डिस्को लाइट बाल्यो है, भयङ्कर भयङ्कर गाडीहरू बस्यो, यहाँ सेलिब्रिटीहरू आयो भने शक्तिको प्रदर्शन हुन्छ। ए राजाकोमा पनि खबर पुग्छ, डरलाग्दो आएको थिएछ त्यो दिन चाहिँ, यहाँ चाहिँ भयङ्कर गरेको रहेछ, यो इभेन्ट गर्ने मान्छे चाहिँ भयङ्कर रहेछ भनिकन उनीहरूले चिन्छ। संसारको लागि चाहिँ शक्तिको प्रदर्शन त्यो हो। तर स्वर्गको लागि चाहिँ शक्तिको प्रदर्शन चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब हामी आफैलाई इन्कार गरेका हुन्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने त्यसले आफैलाई इन्कार गरोस्, दिनौँ क्रुस बोकोस् अनि मेरो पछाडि लागोस्। That is the manifestation of power. त्यो चाहिँ नि शक्तिको प्रदर्शनी हो। त्यो चाहिँ स्वर्गको अगाडि नदेख्ला, तपाईँले शक्तिको प्रदर्शन गर्दै गरेको नि संसारले देख्दैन होला, देखिने कोसिस पनि नगर्नुहोस्। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन विश्वासमा बढ्दै हुनुहुन्छ, जुन विश्वासको साथ तपाईँले आफैलाई इन्कार गर्दै हुनुहुन्छ, त्यो चाहिँ साह्रै शक्तिशाली ठाउँ हो। आमेन। किनभने स्वर्गले चाहिँ तपाईँलाई शक्तिशाली मान्छे भनिकन चिनिरहेको छ है। स्वर्गले शक्तिशाली भनेर चिन्ने तरिका अचम्मै छ नि। गिदोन चाहिँ नि भिडदेखि लुकाएर गहुँ चुट्दै थियो, उसले आफ्नो अन्न कुट्दै थियो, गहुँ थियो या जौ थियो, उसले कुट्दै थियो मिदानीहरूदेखि। तर के भन्यो, अचानक स्वर्गदूत आयो अनि त्यो स्वर्गदूत आइकन के भन्यो, है तँमा भएको बल प्रयोग गर, तँ चाहिँ एउटा शक्तिशाली मान्छे होस् भन्यो। छक्कै पर्यो गिदोन, गिजाक जस्तो लाग्यो उसलाई, स्वर्गदूतले गिजाक जस्तो लाग्यो। के भनेको त्यस्तो है, मेरो कुललाई हेर्नुहोस् न, मेरो कुल चाहिँ इजरायलमा सबैभन्दा सानो कुल हो, मनसेको कुलको थियो। युसुफको दुईजना छोरालाई आधी आधी कुल दिएको थियो, भन्नु मतलब एक एक पावा मात्रै पाएको थियो। युसुफ आधी थियो, त्यहाँदेखि एक पावा मनसे थियो, एक पावा एफ्राइम थियो। अनि त्यसमा पनि मनसेको घराना चाहिँ सबैभन्दा कम्ती सङ्ख्यामा थियो, त्यसमाथि पनि सबैभन्दाखेरि कमजोर घराना चाहिँ गिदोनको थियो। तर गिदोनलाई चाहिँ के भन्यो स्वर्गदूतले, तँ चाहिँ वीर मान्छे होस्, तँ चाहिँ वीर मान्छे होस्, तँमा भएको बललाई प्रयोग गर। छक्कै पर्यो गिदोनले, छक्कै पर्यो। के भनेको स्वर्गले, मलाई गिजाको हो कि, मलाई रिस उठाउनु खोजेको हो कि, मलाई इरिटेट गर्नु खोजेको हो कि, सायद सम्झ्यो होला उसले, I don't know उसले के सम्झ्यो भनिकन। उसको आर्ग्युमेन्ट पनि त्यो थुप्रो। तर स्वर्गले चाहिँ उसलाई साँच्चै नै त्यति बेला नम्र देखिरहेको थियो, किनभने नि उसले आफैलाई के गरेको थियो, इन्कार गरेको थियो, इन्कार गरेको थियो उसले आफैलाई। उसले भन्दै थियो अरूले अन्न मिदानीहरूलाई लुट्नु दियोस् है, तर म चाहिँ लुट्नु दिँदिनँ मेरो अन्नलाई, म चाहिँ बच्चै छाड्छु है, अरूहरूलाई वास्ता होस् कि नहोस् मेरो जातिको लागि, म चाहिँ मेरो जातिको लागि उभिन्छु। त्यस्तोलाई चाहिँ नि स्वर्गले के भन्छ, वीर मान्छे भन्छ। तपाईँ नि यो ठाउँमा यस ठाउँको लागि उभिनु भएको छ नि, इन्सिग्निफिकेन्ट होला, सङ्ख्यामा सानो होला, गन्तीमा कम्ती होला, तर तपाईँले जिम्मा लिएर उभिएपछि चाहिँ नि त्यसलाई चाहिँ स्वर्गले के भन्छ, वीर मान्छे भन्छ। किनभने वीर मान्छेहरू चाहिँ तिनीहरू हो स्वर्गको लागि जसले चाहिँ आफैलाई के गरेको छ, इन्कार गरेको छ है। उसले नि त्यति बेला मिदानीहरूबाट उसले लुकाएर उसले त्यो अन्नलाई कुट्नु चाहिँ it was a death sentence to him, उसको लागि चाहिँ मृत्युदण्ड थियो। किनभने मिदानीहरूले चाहिँ के निर्णय गरेको थियो भन्दाखेरि चाहिँ उनीहरूको अन्न चाहिँ एउटा पनि नलैजाओस्, हिब्रूहरूले, यहुदीहरूले एउटा पनि नलैजाओस् भनिकन उनीहरूले निर्णय गरेको थियो। तर त्यसको बिचमा उसले जोखिम उठायो है। क्रुस बोक्नु, आफैलाई इन्कार गर्नु जस्तो ठुलो जोखिम केही पनि होइन, केही पनि होइन। अस्ति मेरो छोरा फर्स्ट टाइम उसको मिसन ट्रिपमा जाँदै थियो नेपालको गोर्खामा, नेपाल त्यहाँ गोर्खा भन्ने ठाउँबाट 7 घन्टा हिँडेर जानुपर्ने रहेछ। अनि मैले मेरो छोरालाई एउटै कुरा भने, छोरा तिमी जाऊ नडराइकन, बेसी न बेसी तिमीलाई गर्नु सक्यो भने मार्छ, तर तिमी यति बेला मऱ्यौ भने चाहिँ त्यो चाहिँ सबैभन्दा राम्रो ठाउँ हो। मलाई पनि दुख्छ होला, तिमीलाई पनि एकछिन दुख्छ होला, तर हामी भरे त भेटिहाल्छौँ नि, भेटिहाल्छौँ, नडराइ जाऊ, केही पनि हुँदैन, केही पनि हुँदैन, नो टर्निङ ब्याक, नफर्किनु पछाडि, मर्नुपर्ने परिस्थिति हामी नफर्किनु, किनभने तिमी चाहिँ आज क्रुस बोकेर जाँदैछौ, क्रुस बोकेर जाँदैछौ, नडराइकन जाऊ। मेरो लागि मेरो छोरालाई त्यसरी 7 घन्टा कहिले पनि हिँडेको थिएन ऊ, जाऊ भन्ने आएर 2 दिन थला परे सुत्यो है, मजा लाग्यो मलाई, क्रुस बोकेर थाकेको हो नि त है, डिस्कोमा गएर थाकेको होइन, गर्लफ्रेन्ड गुमाएर थाकेको पनि होइन है, कुनै के गरेर थाकेको पनि होइन। मैले तर त्यही भने, हेर क्रुस बोकेको। एभ्री टाइम घरबाट निस्केर आउँदाखेरि घरको मान्छेहरूलाई हामी त्यही भन्छौँ, हामी फर्केर आउँछौँ कि आउँदैनौँ, तर आएन भने चाहिँ नि त्यहाँ माथि भेट्नुपर्छ, त्यहाँ भेट्नुपर्छ, किनभने हाम्रो लागि चाहिँ एउटा निश्चित ठाउँ छ। आमेन। वीर मान्छे स्वर्गले नि त्यो मान्छेलाई खोज्दैछ है, जसले चाहिँ शक्तिलाई के गर्छ, प्रदर्शन गर्न सक्छ।